र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यो कार्यक्रमलाई सफल पार्नुभएका आदरणीय स्वयंसेवक कमरेडहरू, पत्रकार बन्धुहरू र यो चौथो दिनसम्म पनि हरेक परिस्थितिसँग जुझ्दै जुझ्दै यो सङ्घर्षलाई सफल पार्नुहुने आदरणीय सङ्घर्षशील योद्धाहरू सम्पूर्णमा राष्ट्रिय जनमोर्चा केन्द्रीय समितिको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। अत्यन्त अत्यन्त सङ्घर्षशील यो मैदानलाई जोरदार रूपले अगाडि नेतृत्व गर्दै आउनुभएको छ। उहाँहरूले घन्काउनु भएको छ यो नारा, गणतन्त्र राष्ट्रियतालाई रक्षा गरौँ, संघीयतालाई खारेज गरौँ। यो मूल नारालाई उहाँले आवाज बुलन्द गर्दै हरेक काठमाडौँको यो काठमाडौँ केन्द्रित आन्दोलनमा हरेक गल्ली गल्लीमा यो आवाजलाई बुलन्द गर्दै काठमाडौँका जनतालाई यो आन्दोलनमा सरिक हुन अनुरोध गर्दै आउनुभएको छ। यहाँलाई थाहा छ कि हामीले धेरै लामो लडाईँ लडेर आज गणतन्त्र ल्यायौँ। हामीले जहिले पनि राष्ट्रिय जनमोर्चाले जहिले पनि के भनेको छ भने परिस्थिति समय जब प्रतिकूल हुन्छ, जब राष्ट्रमाथि कुनै कुठाराघात हुने अवस्था आउँछ, जब राष्ट्रियतामाथि कालो बादल मडारिन्छ, त्यसलाई चिर्ने शक्ति भनेको त्यो देशको जनता हो। त्यसैले यही शक्तिमाथि ठुलो विश्वास साथ यो आन्दोलनलाई पनि उसले अगाडि बढाएको छ। यहाँहरूलाई थाहा छ हामीले थुप्रै नेपाली जनताका थुप्रै महिलाहरूले सिन्दूर पुछे, थुप्रै महिलाहरूले कोख रित्ताए, थुप्रै महिलाहरूले आफ्नो कोकिलामा बच्चा चाप्दै गर्दा, गोलीले बच्चा खस्दै गर्दा फेरि पनि झन्डा उचालेर आन्दोलनमा लामलस्कार भएर लडिरहे। त्यस्तो सङ्घर्षशील महिला, त्यस्तो सङ्घर्षशील युथ, त्यस्तो सङ्घर्षशील नेपाली जनताले त्यत्रो ठुलो बलिदान दिएर ल्याएको गणतन्त्र फेरि खोज्ने दुस्साहस गरिरहेका छन्। त्यो दुस्साहसलाई यो राष्ट्रिय जनमोर्चाको आन्दोलनबाट खबरदार खबरदार गर्नको निम्ति यो आन्दोलन गरिएको छ। यो दुस्साहस नगरियोस्। हामीले मसान घाटमा सेलाएको राजतन्त्रलाई फेरि ल्याउने दुस्साहस गरिन्छ भने नेपाली जनताले सरमा कात्रो बाँधेर आन्दोलनमा उत्रेका हुन्। नेपाली जनताले जीवनको ठुलो बलिदान दिएर ल्याएको, रगतसँग साटेर ल्याएको यो गणतन्त्र हो। त्यसैले कसैले दुस्साहस नगरोस्, कसैले दुस्साहस नगरोस् यो गणतन्त्रलाई हमला गर्ने। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज राष्ट्रियता धेरै खतरामा छ। त्यो खतरासँगै यो नारा राष्ट्रिय जनमोर्चाले जुन ल्याएको छ संघीयताको कारण आज तपाईले 27 खरब ऋण भारमा यो देश परिसकेको छ। त्यो ऋण कसले तिर्ने हो? तपाईले ल्याएको गणतन्त्रलाई सही बाटो देखाउने त्यस्ता नेता भएनन्। अहिले सरकारमा गएका नेताहरूले सरकारले त्यो नीति यसलाई सही किसिमले अगाडि नबढाएर उनीहरूले गरेको गलत क्रियाकलापको कारण आज प्रतिगामीहरूले टाउको उठाउने हिम्मत गरेका छन्। तर राष्ट्रिय जनमोर्चाले के भन्छ भने कसैले गल्ती गर्छ भने गणतन्त्र आफैमा नराम्रो होइन। गणतन्त्र हिजो मुखमा चुक्कुल छोकेको शासन अन्त गर्यो। आज तपाईले बोल्न पाउनु भएको छ, आज तपाईले गलत क्रियाकलापको विरोध गर्न पाउनु भएको छ, आज तपाईले सही विचार लेख्न पाउनु भएको छ, सही विचार सम्प्रेषण गर्न पाउनु भएको छ। यो त्यसै आएको होइन। यो हिजोको त्यो निरङ्कुश शासन, हिजोको राजतन्त्र, हिजोको पञ्चायती व्यवस्था, त्यसलाई अन्त गरेर ल्याएको यो गणतन्त्रले दिएको अधिकार हो। आज तपाईले गलतको गलत भन्ने अधिकार त्यसै आएको होइन। त्यसैले यो अधिकारलाई संरक्षण गर्नुपर्ने, यो अधिकार ल्याएको नेपाली जनताले हो। तपाई हामी।
लडेर ल्याएको अधिकार हो। त्यसैले यसको रक्षा गर्ने जिम्मेवारी पनि तपाई हाम्रो। त्यसैले हामीले गणतन्त्रको रक्षा गर्छौं, राष्ट्रियताको रक्षा गर्छौं, राष्ट्रलाई जोगाउँछौं। सबैभन्दा हामीले एउटा गीत सुनेका छौं, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। त्यसैले सबैभन्दा पहिले नेपाल जोगाउने जिम्मा नेपालीको हो, हामी नेपालीको हो। त्यसैले हामीले जोगाउने जिम्मा लिएर हाम्रो दायित्व हो भनेर हामी सङ्घर्षमा उत्रेका छौँ। त्यसैले अब तपाईँले धेरै कुराहरू अगाडि सुन्नुभयो। आज संघीयताको विरोध किन? संघीयता आफैमा खर्चिलो शासन हो। संघीयता नेपालको निम्ति होइन, यो नेपाली जनताको निम्ति होइन, नेपाली जनताको हितको निम्ति होइन। यो संघीयता विदेशीले, साम्राज्यवादीहरूले इन्डियाको इसारामा आज संघीय शासन ल्याइएको छ नेपालमा। यो एक मधेस एक प्रदेश त्यही संघीयतामाथि टेकेर ल्याइएको नारा थियो। समग्र प्रदेशलाई एउटा मधेस एउटा प्रदेश बनाएर हिमालबाट पहाडबाट अलग गराएर प्रदेशलाई लैजानको निम्ति इन्डियाले ल्याएको यो संघीयता हो। तपाईँ हामीलाई थाहा छ, यो संघीयताको राष्ट्रिय जनमोर्चाले जोरदार रूपमा विरोध गर्दै आयो। मेची महाकाली अभियान सञ्चालन गर्यो, देश जोगाउने अभियान सञ्चालन गर्यो, राष्ट्रिय जोगाउने अभियान सञ्चालन गर्यो। जुन कारणले गर्दाखेरि आज त्यो अभियानकै कारण यही राष्ट्रिय जनमोर्चाले सञ्चालन गरेको आन्दोलनको कारण एक मधेस एक प्रदेशको नारा आज खारेज भएको छ। तपाईँले देख्नु भएको छ, जातिवादीहरूले, युरोपियनहरूले जातीय नारा सहित ल्याएको संघीयता, जातीय नारा ल्याए। यहाँ नै आएर हामीले 66मा राष्ट्रिय जनमोर्चाले काठमाडौँ केन्द्रित आन्दोलन गर्दाखेरि यहाँ राष्ट्रिय जनमोर्चाका नेता कार्यकर्ताहरूको नाक काट्ने काम भयो। उनीहरूलाई हतियार लिएर हस्तक्षेप गर्न आए, पुरै लठेतहरू आएर पुरै बाटो बाटोमा कब्जा गर्न आए। तर राष्ट्रप्रेमी ती जनताहरू राष्ट्रको निम्ति, यो देशको निम्ति त्यस्तो लठेतहरूको विरुद्धमा पनि धावा बोल्दै त्यो आन्दोलनलाई सफल बनाएर छोडे। नेपाली जनतालाई उनीहरूले बुझाउँदै गए, खबरदार खबरदार होसियार भन्दै नारासहित आन्दोलन गर्दै गए नेपाली जनताले। त्यो राष्ट्रिय जनमोर्चाले त्यो आन्दोलनलाई नेतृत्व गर्यो, कहिल्यै पछि हटेन, कहिल्यै पछि हटेन, हरेक बलिदान दिन तयार भयो, तर राष्ट्र जोगाउने काममा कहिल्यै पछि हटेन। जिउँदो पार्टी यो राष्ट्रिय जनमोर्चा हो। त्यसैले यो राष्ट्रिय जनमोर्चालाई यसले नेतृत्व गरेको आन्दोलन, यो संघीयता विरोधी आन्दोलन, यो देशको निम्ति यो राष्ट्रिय जोगाउ अभियानको आन्दोलन हो। यो राष्ट्र जोगाउ, यो नेपाल जोगाउ त्यो अभियान हो। त्यही आन्दोलनको कारण आज जातिवादीहरूको त्यो आन्दोलनलाई परास्त गर्न नेपाली जनता आज सफल भयो। तपाईँले देख्नु भएको छ, यो संघीयता तपाईँलाई राष्ट्रिय जनमोर्चाले विकल्प दिएको छ। प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित, स्वायत्त स्थानीय स्वायत्त शासनमा आधारित एकात्मक शासन प्रणाली नै हाम्रो देशको माटो सुहाउँदो व्यवस्था हो। कुनै पनि देशमा व्यवस्था लागू गर्दाखेरि त्यो देशको भौगोलिक अवस्था, त्यो देशको आर्थिक अवस्था, त्यो देशको जात जाति भाषा भाषी सामाजिक अवस्था, त्यो देशको सांस्कृतिक अवस्था, सबै चिजलाई मूल्याङ्कन गरेर त्यसपछि नीति निर्माण गरिन्छ। हाम्रो सयौं सयौं भाषा भाषी भएका यो देशका ठुलो संख्यामा सयौं जात जाति भएका, ठुलो संख्यामा धेरै भाषा भाषी भएका त्यस्तो जनताहरू एउटै मालामा उडेर उनीहरूले आफ्नो पहिचान, विशाल पहिचान बोकेर हिँडेका छन्। त्यो पहिचान हो हामी नेपाली, हाम्रो देश नेपाल। त्यो हो पहिचान। आज पहिचानको लडाईँ किन लड्न पर्यो? हामीले स्थापित गर्न पर्यो त्यो पहिचानलाई। त्यसैले त्यो पहिचानलाई स्थापित गर्ने भनेको हामी नेपाली, हाम्रो देश नेपाल। छुट्टै मै कहीँ गएर तपाईँले परिचय दिँदाखेरि, तपाईँ विदेशमा जानुहुन्छ, तपाईँले परिचय दिँदाखेरि कहिले म गुरुङ, म बाहुन, म छेत्री भनेर दिनुहुन्छ? कहिल्यै दिनुहुन्न। तपाईँलाई जहिले पनि तपाईँले दिने परिचय के हो? म नेपाली, मेरो देश नेपाल। त्यो हो पहिचान। त्यो यति स्तरीय, यति सम्मानित, यति हाइटको परिचयलाई मेट्नको निम्ति ल्याइएको संघीयता हो। त्यसैले यो संघीयतालाई खारेज गर्नुपर्छ। यो संघीयता न जातीय आधारमा, न सांस्कृतिक आधारमा, न भौगोलिक आधारमा, न आर्थिक आधारमा, न सामाजिक आधारमा, कुनै पनि आधारमा नेपालमा संघीयता हुनै सक्दैन। यसलाई जबरजस्ती गर्न खोज्यो भनेदेखि यसले यो देशलाई सिद्धाइदिन्छ। त्यसैले संघीयता खारेज गर्ने पहिलो कर्तव्य नेपाली जनताको हो। यो आन्दोलनको नेतृत्व राष्ट्रिय जनमोर्चाले गरेको छ, तर यो आन्दोलन नेपाली जनताको देश जोगाउँ, राष्ट्र जोगाउँ अभियान हो, यो आन्दोलन हो। त्यसैले राष्ट्रिय जनमोर्चाले आदरणीय नेपाली जनताहरूलाई आह्वान गरेको छ कि यो अभियान तपाईँ हामीले देश जोगाउने अभियान हो। त्यसैले यो जोगाउने अभियानमा यहाँ कुन पार्टी, कुन जाति, कुन संस्कृति होइन, हामी जुनसुकै पार्टीमा भए पनि पहिलो देश नेपाल हाम्रो। पहिलो देश जोग्य तपाईँले राजनीति गर्ने हो, यो देश जोग्य तपाईँले पार्टी खोल्ने हो, यो देश रहे तपाईँ नेता बन्ने हो, तपाईँको भुइँ चल्ने हो। तर देशै नरहे तपाईँले राजनीति गर्ने थलो कहाँ खोज्नुहुन्छ, कहाँ गर्नुहुन्छ राजनीति? देशै नरहे तपाईँले कहाँ गएर खोल्नुहुन्छ पार्टी? त्यसैले पार्टीभन्दा माथि उठ्नुहोस्, हरेक राजनीतिक दलको राजनीतिभन्दा माथि उठ्नुहोस्। यो आन्दोलन राष्ट्रप्रेमी आन्दोलन हो, देश जोगाउने अभियानको आन्दोलन हो। त्यसैले यो आन्दोलनमा एकताबद्ध, लामबद्ध भएर आउनुहोस्। हामी सबै नेपालीको कर्तव्य हो यो देश जोगाउने, यो नेपाललाई बचाउने, यो नेपाललाई सिद्धिनेबाट रोक्न सक्ने कर्तव्य तपाईँ हाम्रो, त्यो शक्ति हामीसँग छ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, राष्ट्र जोगाउने अभियानमा लामबद्ध बनौँ। तपाईँलाई यहाँ भ्रम देखाइरहेका छन्, यहाँ भ्रम दिइरहेका छन्, यहाँ 7वटा राज्य पाल्न भन्दा एउटा राजा पाल्न सहिलो हुन्छ भनेर भ्रम दिएका छन्। के हामीले राजतन्त्र भोगेनौँ? के राजतन्त्रमा भएका घोटाला हामीलाई थाहा छैन? हामीले हेऱ्यौँ 58देखि 62सम्मको बीचको पिरियडमा ज्ञानेन्द्रले जब सत्ता कब्जा गरे, आफ्नो क्रियाशील आफ्नो सत्ता सक्रिय चलाउँदाखेरि 11 करोड खर्चको आफ्नो भत्ता खर्चलाई एकैचोटि लगेर करिब 62 करोडमा लगेर त्यो भत्ता त्यो खर्चलाई त्यसरी म्यानेज गरे। उनीहरूको भ्रमण खर्च, बाउ छोराको भ्रमण खर्च 30 करोड निकाले। उनीहरूले लेख्दै भयो एउटा परिवारले गरेको खर्च त्यसको कुनै केही बुझाउन नपर्ने। त्यतिखेरको गृहमन्त्री कमल थापाजीले 5 लाख पर डे 5 लाखको दरले लिएको खर्च त्यसलाई कुनै विवरण दिन नपर्ने, कुनै केही खर्चको आम्दानी खर्चको विवरण बुझाउन नपर्ने, त्यो प्रकारले खर्च नगरेका हुन्। त्यसरी बर्मलुट नभएका हो। करोडौँ रुपियाँ दसैँ भत्ता आफ्ना आसेपासेलाई मन खुसी बाँडिदिएर सकेका छन्। त्यो के त्यो घोटाला होइन? त्यतिखेर राज परिवारले गर्ने हरेक घोटालाको बारेमा तपाईँ बोल्न पाउनुहुन्थेन। त्यो संविधानमा व्यवस्थै थिएन। राज परिवारको विरुद्धमा हामी कसैले बोल्न पाउँथ्यौँ? पाउँथेनौँ। जति घोटाला गरे पनि हुन्थ्यो। त्यतिखेर घोटाला नभएको होइन, तर त्यसलाई बाहिर ल्याउन पाइँदैन थियो, बोल्न पाइँदैन थियो। राज परिवारले जिउँदै मान्छे मारे पनि बोल्न पाइँदैन थियो। राज परिवारले गरेको जति बर्मलुटको बारेमा बोल्न पाइँदैन थियो। त्यो शासनलाई अन्त, त्यति ज्याजतीपूर्ण शासनलाई अन्त गरेको हो नि हामीले। त्यसैले राजा आएर के हुन्छ त्यो त बुझिसक्नुभयो, तपाईँले देखिसक्नुभयो। कम्तीमा यो गणतन्त्रले हिजो बोल्न नपाउने अधिकार आज बोल्न पाउने भएका छौँ। आज अहिले पनि राष्ट्र अध्यक्षको रूपमा अहिले पनि त त्यो सेवा सुविधा गइराखेको छ त। ज्ञानेन्द्र शाहलाई अहिले पनि त लिइराख्नु भएको छ त। तपाईँले बुझ्न पर्ने कुरा के हो भने त्यो व्यवस्थाका दुर्गुणहरूलाई लुकाउन अहिले कोसिस गरिरहेका छन्। त्यतिखेरको अवस्थामा जति बर्मलुट गरे पनि हुन्थ्यो, त्यतिखेर पनि देखाउने एउटा राजा थिए, चलाउने त्यहाँ त थुप्रै बेसङ्ख्य राजाहरू थिए जसलाई राज परिवारले पालेको थियो। भत्ता लुट, त्यहाँभित्र ठुलो घोटाला, जति लुट गरे पनि त्यसको कसैले विरोध गर्न पाउँदैन थियो। आज त त्यो अधिकार तपाईँले ल्याएको हो नि, यो अधिकार तपाईँले ल्याएको हो। आज सरकारले गरेको गलत क्रियाकलापको तपाईँहरूले आफ्नो सडकमा उभिएर भण्डाफोर गर्ने अधिकार पाउनु भएको छ। त्यो अधिकार कम हो? होइन नि। आज खबरदारी गर्न पाउनु भएको छ। त्यो अधिकार कम हो? आज कसैले घोटाला, आज सुनको घोटाला भयो भनेर बोल्न पाउनु भएको छ। आज भुटानी शरणार्थीको विरोधमा बोल्न पाउनु भएको छ, त्यसको विरोध गर्नुभएको छ, सरकारलाई खबरदारी गर्नुभएको छ। त्यहाँ हुने घोटालाको विषयमा तत्काल, त्यहाँ हुने भ्रष्टाचारको विषयमा तत्काल यो भ्रष्टाचारलाई नियन्त्रण गर, भ्रष्टाचारलाई कारवाही गर, यो नारा लाउन पाउनुहुन्थ्यो। आज यो सडक सडकमा हामीले यो नारा लाउँदै आएका छौँ। हामीले पहिले भनेका थियौँ यो गणतन्त्र आज हामीले ल्याएको गणतन्त्रले नेपाली जनताको घाँस बाँस कपासको ग्यारेन्टी गर्दैन है। यसमा भ्रममा नपर्नुहोस्, तपाईँहरू सचेत हुनुहोस्। तर हिजोको राजतन्त्र यो शासनको तुलनामा यो प्रगतिशील शासन हो है। आज तपाईँले बोल्न पाउनुहुन्छ, आज तपाईँले लेख्न पाउनुहुन्छ, आज तपाईँले गलत क्रियाकलापको धावा बोल्न पाउनुहुन्छ, आज सभा जुलुस गर्न पाउनुहुन्छ, अन्यायको विरुद्धमा हरेक ठाउँ धावा बोल्न पाउनुहुन्छ। तपाईँलाई कसैले रोक्न सक्दैन। किन? किनकि त्यो अधिकार तपाईँले ल्याएको। यो गणतन्त्रको सकारात्मक पक्ष हो, यही हो प्रगतिशील पक्ष भनेको। तर हामीले भनेका थियौँ यो गणतन्त्र पुँजीवादी गणतन्त्र हो। यो गणतन्त्रले तपाईँलाई केही अधिकार दियो, त्यो अधिकारलाई संरक्षण गर्ने हो। त्यो अधिकारलाई अब फेरि खोज्न खोजिरहेका छन् राजावादीहरूले। हामीले खबरदारी गर्दै हिँडेका छौँ। आज गणतन्त्रको नारा हामीले लिएको अधिकारलाई संरक्षण गर्ने आज चर्को रूपमा हाम्रो दायित्व बन्न गएको छ। यो देश, यो राष्ट्रले आज गणतन्त्र जोगाऊ भन्ने माग गरेको छ। हामीले त्यसलाई संरक्षण गर्न चाहेका छौँ। आज गणतन्त्रलाई जोगाउन खोजेका छौँ। त्यो भनेको हामीले ल्याएको अधिकारलाई हामीले संरक्षण गर्न खोजेका छौँ। तर अब यो लडाइँ लिएको अधिकार खोसेर फेरि यही अधिकार लिनलाई लड्ने होइन कि यो अधिकारलाई संरक्षण गर्दै हाम्रो लडाइँ अगाडि लाने हो। हामीले अगाडि नयाँ जनवादी सरकार यो देशमा कायम नगर्दासम्म, त्यो जनताको उत्तरदायी सरकार यो देशमा कायम नगर्दासम्म हाम्रो अधिकार पुरा हुन सक्दैन। त्यसैले यो अधिकारलाई संरक्षण गर्दै अरू अधिकार लिनको निम्ति हामी लामबद्ध हुन जरुरी छ। हामी एक भएर अगाडि जान जरुरी छ। यो कुरालाई महसुस गराउनको निम्ति राष्ट्रिय जनमोर्चा लगातार यो कुरालाई जनतालाई बताउँदै हिँडिरहेको छ। त्यसैले यो चिज जनताले बुझेन भने फेरि भरममा पर्छन्। यो अधिकार हिजोको अधिकार भन्दा यो अधिकार जुन प्रगतिशील छ भन्ने चिज हामीले बुझाउन सकेनौँ भने फेरि अहिलेका शासकहरूको गलत क्रियाकलाप जसको हामीले भण्डाफोर गरेका छौँ, त्यो गलत क्रियाकलापको टेकेर फेरि हामीले लिएको अधिकार खोज्नको निम्ति आज प्रतिगामी शक्तिहरू एकजुट भएर लागिरहेका छन्। आज मधेसमा फेरि यही संघीयतालाई दह्रो बनाउनको निम्ति मधेसवादीहरूले फेरि छिमेकीको इसारामा एकताबद्ध भएर फेरि संघीयतालाई जराबाट बलियो बनाउने किसिमले लागिरहेका छन्। त्यसैले अहिले संघीयता खारेजीको नारा अझै दर्पिलो रूपले लैजान जरुरी छ। आज हेर्नुहोस् कति खतरनाक किसिमले हामीले ल्याएको अधिकार एकातिर गणतन्त्रमाथि धावा बोलिरहेका छन्, अर्कोतर्फ हामीले कहिले नेपाली जनताले कहिले माग नगरेको संघीयतालाई फेरि जराबाट गाड्नको निम्ति, डर बनाउनको निम्ति फेरि मोर्चाबन्दी कसिरहेका छन्। त्यसैले हाम्रो लडाईँ आजको नेपालको महत्त्वपूर्ण जनताको आवश्यकता, यो देशको आवश्यकता र यसलाई, यो देशलाई जोगाउने हाम्रो अधिकारलाई संरक्षण गर्नको निम्ति धेरै ठुलो लडाईँको आवश्यकता भयो, आन्दोलनको आवश्यकता भयो। एकातिर कति दोहोरो लडाईँ लड्न छ, एकातिर हामीले ल्याएको अधिकार संरक्षण गर्न, गणतन्त्रलाई संरक्षण गर्न छ, अर्कोतिर जरैबाट यो संघीयतालाई खारेज गर्नको निम्ति लामबद्ध भएर लगातार यो आन्दोलनलाई निरन्तरता दिँदै यहाँसम्म आएका छौँ भने अझै अगाडि बढाउनु पर्ने जरुरी छ। खबरदार, हामीले गणतन्त्रको पनि रक्षा गर्छौँ हाम्रो आन्दोलन अगाडि बढाउनलाई। हामीले नेपाली जनताले संघीयतालाई जरैबाट उन्मूलन गरेर फाल्नेछ, त्यसको निम्ति पनि राष्ट्रिय जनमोर्चाले नेतृत्व गर्दै आएको छ, अझै नेतृत्व गर्दै अगाडि जानेछ। तपाईलाई थाहा छ, यो संघीयताको मूल जड भनेकै स्थानीय, मूल जड भनेकै प्रादेशिक संरचना हो। तपाईले देख्नु भएको छ, नीति निर्माण गर्ने थलो संघ, संघले नीति निर्माण गर्ने। तपाईलाई थाहा छ, प्रदेश चल्ने भनेको पनि संघबाट गएको बजेटले, विकासको बजेट स्थानीय तहमा पनि संघबाटै पठाइन्छ। जब विकास गर्ने थलो स्थानीय तह नै हो, त्यसैले राष्ट्रिय जनमोर्चाले विकास गर्ने थलो स्थानीय तह नै हो भने, नीति निर्माण गर्ने थलो जब संघ नै हो भने, केन्द्र नै हो भनेदेखि हामीले केन्द्रमा नीति निर्माण गरौँ, बजेट स्थानीय तहमै लाने हो भनेदेखि घुमाउरो किसिमले प्रदेशलाई दिएर किन प्रदेशमा बजेट बगाएर बालुवामा पानी खनाएर फेरि त्यहाँ माथि रहेका थोरै बजेट स्थानीय तहमा किन पठाउनु? त्यसैले राष्ट्रिय जनमोर्चाले भन्छ, यो प्रादेशिक संरचनालाई पुरै रूपले खारेज गर। नेपाली जनताले अधिकार माग्यो, अधिकार सम्पन्न गर। त्यो अधिकार सम्पन्न गर्नको निम्ति स्थानीय तहलाई मजबुत गरौँ। मजबुत गरेर जहाँ सरकार स्थानीय तहलाई, संघलाई यो प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित एकात्मक शासन प्रणालीलाई लागू गर सरकार। प्रादेशिक संरचना संघको मूल जड हो, त्यसैले त्यो जडलाई जरैबाट उखालेर फाल सरकार, यो नेपाली जनताको आह्वान हो। त्यसैले हामीले के भनेका छौँ भने यो प्रादेशिक संरचनालाई जरैबाट फाल्नुपर्छ, तर त्यो ठाउँमा हामीले प्रदेशमा जहिले पनि राष्ट्रिय जनमोर्चाले विकल्प दिँदै भनेको छ, प्रदेशमा हामीले प्रशासनिक इकाइको रूपमा प्रदेश चलाउन सकिन्छ, यो राज्यको रूपमा सेतो हात्ती नेपाली जनताले पाल्न सक्दैन। त्यसैले यो प्रदेशको खारेज गर सरकार। खारेज गर्नको निम्ति नेपाली जनताले यो आन्दोलनलाई अगाडि बढाएको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले जहिले पनि नेपाली जनताको वीरतापूर्ण सङ्घर्षको इतिहास छ। नेपालीहरूलाई जहिले पनि अन्तर्राष्ट्रिय रूपमा पनि कुन रूपमा चिनेका छन् भने नेपाली धेरै हिम्मतवान बहादुर हुन्छन्। यिनीहरूले आफ्नो राष्ट्र जोगाउने कुरामा, आफ्नो देश जोगाउने कुरामा, आफ्नो देशमा आइपरेका हरेक सङ्कटहरूलाई चिर्ने कुरामा कहिले पनि कहिले पनि मूल्य चुकाउन पछि पर्दैन।
त्यसैले त अंग्रेजहरूले पनि भन्ने गर्थे कि नेपालको त जनता मात्रै होइन लडाकु, त्यहाँको त रुखपात पनि त्यस्तै लडाकु छ। रुखपातले पनि हामीलाई त्यस्तै लखड्छ, त्यति लडाकु। त्यो देशको माटो, त्यो देशको हावा, त्यो देशको पानी, त्यो देशको जनता, त्यो देशको रुख बिरुवा सबैलाई त्यो प्रभाव परेको छ। सबै सङ्घर्षशील छन्, त्यति लडाकु योद्धाहरू छन् नेपाली। त्यसैले नेपालीको नाम वीर नेपाली रहेको छ। त्यसैले यो सङ्घर्षको इतिहासलाई कायम राख्दै हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाउन, अझै मजबुत आन्दोलन अगाडि लैजानको निम्ति पहिलो लडाईँ अब हामीले लड्दैछौँ। हामीले यो लडाईँलाई निरन्तरता दिँदै अगाडि बढ्दैछौँ। हामीले पहिलो हाम्रो आफ्नो आन्दोलनको मूल नारा छ गणतन्त्र राष्ट्रियता हामी सबैभन्दा माथि छ। त्यसैले पहिलो उसको संरक्षणको निम्ति हामी लड्दैछौँ। त्यो सँगै संघीयता जसले यो देशलाई खारेज गर्नको निम्ति यो देशलाई आर्थिक दृष्टिले टाट पल्टाइसकेको छ, प्रदेशमा खनिएको बजेटले यो देशलाई टाट पल्टाइसकेको छ। अनुत्पादक ठाउँमा लगेको बजेट अब त्यो टाट हुनबाट रोक्नको निम्ति, यो संघीयतालाई खारेज गर्नको निम्ति हामी एकाकार भएर हामी लड्छौँ, हामी लड्छौँ। हामी हरेक प्रकारको मूल्य चुकाउन हामी तयार हुन्छौँ। वीर नेपालीको इतिहासलाई कायम राख्दै यो आन्दोलनलाई अझै क्रियाशील बनाउँदै अगाडि लान्छौँ। संघीयतालाई खारेज गरेर छोड्छौँ। यो संघीयतालाई खारेज गरेर छोड्नको निम्ति सबै नेपाली जनतालाई आह्वान गर्दै फेरि पनि धेरै धेरै लामो आफ्नो धेरै क्रियाशील कामहरू, आफ्ना हरेक समस्याहरूलाई थाती राख्दै नेपाली जनता यसरी यहाँहरू यस्तो सङ्घर्षशील योद्धा यसरी यहाँ उपस्थित हुनुभएको छ, जसरी लगातार धेरै अप्ठ्यारो परिस्थिति छ, खान पान यहाँको बसाइ धेरै अप्ठ्यारो छ, तर त्यो अप्ठ्यारोलाई धेरै सहज मान्दै पहिलो कर्तव्य मेरो देश जोगाउने अभियान हो भनेर जसरी कफन टाउकोमा बाँधेर आज राता मान्छेहरूले राता कफन बाँध्दै लगातार लामबद्ध भएर यो आन्दोलनलाई नेतृत्व गर्नुभयो। यहाँहरूप्रति राष्ट्रिय जनमोर्चा धेरै आभारी छ। धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो आन्दोलनलाई अझै अझै अगाडि हाँक्नको निम्ति विनम्र अनुरोध गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।